Dharan Panmara.
पानमराको जङ्गल हो यो चाहिँ। नानी छ यहाँ। म छु। Hello my YouTube friend, welcome back to my new vlog है। अनि आज तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा धेरै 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 स्वागत छ है। अहिले चाहिँ हामी कहाँ आएको छौँ भने यहाँ पानमरा जाने बाटोमा छौँ। नानीलाई सुसु आयो भनेर अलिकति हामीले यहाँनिर उसलाई सुसु गराएर फेरि पनि यहाँ अब हामी गन्तव्यतर्फ लाग्नेछौँ है। साथीहरू, आज चाहिँ पानमरा किन आएको छौँ भने आफ्नो मालपोत चाहिँ कार्यालय थियो नि, त्यो कार्यालय चाहिँ धरानमा नभइकन पानमरामा, धरान पनि पानमरा नै हो, तर पानमरा भन्ने ठाउँमा स्थितमा त्यहाँनिर सारेको हुनाले चाहिँ हामी त्यहाँ जाँदछौँ। अनि मेरो यो पहिलो एक्सपिरियन्स पनि हो पानमराको। धरानमै बसे तापनि, पढे तापनि, बिहा त्यहीँ भए पनि, बासिन्दा भए पनि, तर चाहिँ पानमरा भन्ने ठाउँ चाहिँ गएको थिइनँ क्या म कहिले पनि। त्यो जाने काम पनि हुँदैन थियो। र त्यसको पानमराको विशेषताहरू त धेरै नै थियो। सानैदेखि स्कुल पढ्दादेखि सुनि नै राखेको पानमराको साग, चामल, पानमराको दुध, पानमराको यस्तो यस्तो भन्ने कुराहरू चाहिँ, तर हामी गएको चाहिँ कहिले थिएन क्या। मेरो इभन छोरै भएर बिहा गरेर पनि मलाई बुढाहरू चाहिँ कति जान्थ्यो नि जमानामा घुम्नु यता र उता होइन, तर म चाहिँ कहिले गएको थिइनँ। अनि आज चाहिँ त्यस्तै मौका पऱ्यो, यहाँको काम अब धरानको कामहरू जुन मालपोतको कामहरू चाहिँ यहाँ गर्नु नपाएको कारणले गर्दा जानुपर्ने नै स्थिति आयो। त्यही भएको कारणले चाहिँ हामी यसरी बुढाबुढी जाँदैछौँ। नानी पनि छ है, अनि मेरो फ्यामिलीहरू पनि पछाडि आउँदै हुनुहुन्छ गाडीमा अनि टेम्पोमा है। अनि आधी चाहिँ कच्ची बाटो रहेछ यसरी, अनि पुरा बाटो चाहिँ तर राम्रो। मेरो च्यानललाई यहाँ तपाईँहरूको लागि मैले भिडियो यहाँ यस्तो अप्ठ्यारो बेलामा खिच्दैछु। यसरी यो चाहिँ यस्तो छ होइन त, सिन राम्रो छ क्या, सिनहरू चाहिँ पुरै। यो चाहिँ यो कुन अरे विशाल, यो सेउती खोलाको पुल हो यो चाहिँ। यस्तो छ सेउती खोलाको पुल होइन। धरानै भए पनि म धरान प्रायः आउँदिनँ नि त होइन। यहाँ चाहिँ सेउती खोला, यो सेउती खोला त उता जाने हो, इराडीको पनि यही हो। ए कोही बेला म धरानमै बसेँ त्यत्रो वर्ष, बिहा गरेको 25 वर्ष धरानमा बसेँ, बिहा गरेको 25 वर्ष भयो, तर चाहिँ अह ल्याउँदैन क्या बुढाले। एकपल्ट त लिएको थिएँ है तिमीले यस्तै, तर कहिले हो कहिले क्या, त्यो कति वर्ष भन्दा छोरा 15 वर्ष हुँदाखेरि, आज 10 वर्ष 12 वर्ष अगाडि यहाँ बाइकमा फर्स्ट त्यो हामीले अनमोललाई फर्स्ट बाइक किनिदिँदाखेरि 150, त्यतिखेर छोरालाई फर्स्ट बाइक किन्दाखेरि 150मा चाहिँ म सजिलो चढ्नु लाग्थ्यो नि त।
बाइकमा ल्याएको थियो तिमीलाई, बाइकमै ल्याएको मान्छे पानी परेर
मेरो देवरहरू पनि आउँदै हुनुहुन्छ, हामीले चाहिँ पर्खेको उनीहरूलाई। यसरी गयो उनीहरू चाहिँ टेम्पोमा है। अनि यसरी स्कुटी बाइक आउने जाने काम भइरहेको छ क्या यहाँ टेम्पोमा।
को हो
अलिकति बाटो चाहिँ यहाँ नराम्रो छ क्या फेरि, यस्तो छ यो बाटो चाहिँ है। अहिले चाहिँ ग्रामीण छ। परदेखि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला।
जापानले खलास
तल्लो पानमरा, माथिल्लो पानमराबाट ल्याउने भनेको कुरा नि तल्लो। उनीहरू चाहिँ अगाडि गएको छ मेरो सासू, त्यो भएर टेम्पोमा।
दुधको गाडी हेर त, कालो नि, कालो कुखुरा भने
हो
खोइ अलि बढाइज।
यसको मासु नै कालो हुन्छ।
हो यस
पुच्छर त लामो रहेछ कै,
यस्तो कालो हुँदैन।
ए कालो कालो कुखुरा
उयो रहेछ।
यस्तो होइन।
वन कुखुराको थियो होला कि कुन कालो हुने
ओइ यता अगाडि आइज न। यी पुच्छर यस्तो हुँदो रहेछ क्या।
पुच्छर यस्तो हुन्छ।
कालो
अनि त्यहाँ हाम्रो काममा अब निकै टाइम लाग्छ। हिजो पनि हामी आएको थियौँ, आधी काम थियो। अनि आज चाहिँ बच्चाहरू साथमा आइरहेछ यहाँनिर होइन। अनि त्यही भएको कारणले उनीहरूलाई खाजा खानु दिनु पऱ्यो भनेर चाहिँ मैले यहाँ खाजा खानु हामीले मेरो बुढा र मैले यहाँ ल्यायौँ। अनि नानीहरूलाई चाउमिन, कोक, चिसोहरू, अनि हामीले पनि चिसोहरू खायौँ, चियाहरू खायौँ। अनि हामी चाहिँ यसरी अब यहाँ अब काम उता हुने भएको कारण चाउमिन आयो, मिठो रहेछ चाउमिन त। त्यहाँभन्दा त्यहाँ पो धेरै छ है अन्त पनि अस्ति अघि यहीँ खानु पर्दछ। दुईजना खाने दिदी बहिनी, यता यता आधी आधी खान्छ, बहिनीले थोरै खाने हो होइन। नानीले सारिदिन्छु।
होइन, म सार्छु नि, म झगडा दिदी अचार छैन।
म त्यति यता खाजा खाँदैछ छोराहरू है। अब खाजा टाइम, हामी जान्छौँ ल, खाजा खाएर आऊ। नानी झगडा नगर है, यति
झगडा नगर, मिलेर खाऊ है तिमी।
गर मेरो नातिले। यतिखेर अब भित्र छिर्दैछौँ। यहाँ कार्यक्रम लेनदेनकोमा बुढा, छोरा, देवर, किन्ने मान्छे म यसरी गाई झाँक्री छ अहिले। काम सकेर आएर घरमा यहाँनिर चाहिँ फ्यामिली होइन गेट टुगेदर हुँदैछ। अनि त्यो भएको कारणले मेरो देवर, देउरानी, बहिनी, बुढा चाहिँ यहाँनिर यसरी
काटेर दुई दुई पिस।
यो त्यो ठुलो पिस यस्तो।
यहाँनिर अब खाने प्लान छ।
के छ त?
ए राख्नुपर्ने हुन्छ।
यहीँ बस्ला, यहीँ बसी बसी गर्नु ल। अब ल।
के बजी बजी गर्ने?
जयलाई देख्ने मान्छेले पनि सब्सक्राइब गरिदिन्छ।
प्रियङ्का दिदीसँग पढ्नु जाने।
जय त कस्तो पसिना पसिना।
ल।
अनि यहाँ चाहिँ अब खानापानीहरू पनि पाकिसकेको छ। त्यो भएको कारणले मेरो अब देउरानीहरूले चाहिँ यहाँनिर खानपान रेडी गर्दैछ है। हामी धेरैजना छौँ नि त, अनि त्यो भएको कारणले यसरी अब सुरुमा चाहिँ छोरा मान्छेलाई हामी पहिला दिन्छौँ, अनि केटाकेटीलाई पहिला चाहिँ केटाकेटीलाई दियौँ, अनि त्यसपछि छोरा मान्छेलाई दिँदैछौँ। अनि यसरी चाहिँ हामीले आज रातिको भोज खायौँ है। अनि यहाँ बच्चाहरू छ, मेरो नातिनी, मेरो बहिनीको छोरी, अनि मेरो देवरको छोरी, मेरै छोरी है। अनि यसरी छौँ। अनि सबैजना अघि डान्स पनि धेरै गर्यो बच्चाहरूले, बिचराहरू थाक्यो होला होइन। अनि त्यसपछि चाहिँ यसरी बच्चाहरू खाँदैछ रमाइ रमाइ। अब चिकन विङ्स भनेपछि त होइन, अब रोस्ट भनेपछि त बच्चाहरूको फेभरेट र मेरो पनि फेभरेटै हो है साथीहरू। अनि यहाँ मेरो नाति, भुक्के नाति, मोटु, म जस्तै मोटु, अनि एकदम भुक्क परेको है। यसले चाहिँ मलाई सानो छोडेर गएको चिन्छ क्या।
अनमोल, विङ्स ल्याइदिउँ, विङ्स ल्याइदिउँ मासु।
अनि यसरी चाहिँ यहाँ मेरो छोराहरूले यसरी खाँदैछ।
एकछिनमा त अहिले हुँदैन, तुरिन्छ अनि।
कहाँ बस्ने घरतिर? भाडा बस्ने होइन? राम्रो छ है, फ्ल्याट धेरै महँगो भयो भने होइन?
विकासले पनि हार्डिङ गर्छ।
होइन, तिमी खाँदैनौ के पनि?
खान्छु।
के खाने?
त्यहाँ देखिरह त भुन्डे एउटा
कहाँ छ? तिम्रो
चाटा थियो भने त सकिसक्यो।
ए सरी।
अनि अन्तिममा चाहिँ यहाँ डान्स कार्यक्रम हुँदैछ हाम्रो यसरी। अनि अलिकति भोइस ओभर गर्न पर्ने हुन्छ है कति, अनि भोइस ओभर गर्दा पनि पाहुना पात आउँदा चाहिँ अब कति कुराहरूमा अब यहाँनिर डिस्टर्ब हुन्छ नि त मलाई, अनि गर्नु सकेको छुइनँ, यसको लागि क्षमा प्रार्थी छु है साथीहरू। अनि यसरी हाम्रो डान्स एक कान्छा मलाई सुनको बाला ल्याइदेऊ न भन्ने गीतमा चाहिँ डान्स गर्दै हुनुहुन्छ मेरो श्रीमानहरू, हाम्रो फ्यामिलीहरू यसरी इन्जोय गरेछ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि कमेन्ट अनि गर्नुहोला, लाइक पनि गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई अगाडि बढाउनको लागि सब्सक्राइब गर्नुहोला, अनि घन्टी पनि दबाउनु होला, अल गर्नुहोला। अनि मैले जे जे भिडियोहरू राख्छु नि हजुरहरूले हेर्नु पाउनुहुन्छ क्या त्यो भिडियो। मेरो रियल भ्लगमा के गर्छु कसो गर्छु, अहिले चाहिँ यो अवस्थामा छु। हिजोको दिनमा चाहिँ अब भोलिको भ्लगमा चाहिँ के हुन्छ हजुरहरूले हेर्नुको लागि, त्यसको लागि त हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ नि त होइन। अनि त्यसपछि अनि अल गर्नुहोला भन्दै हजुरहरूसँग बिदा माग्दै अर्को भ्लगमा फेरि म हजुरहरूसँग मिठो कुराकानीको साथमा मिठो भिडियो, राम्रो भिडियो लिएर हजुर साथमा उपस्थित हुने नै छु भन्दै हजुरहरूसित बिदा माग्दै बाई बाई।